नेपालीहरूको महान चाड तिहार, नेपाल संवत् 1139 नयाँ वर्ष छठ पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली एवं महानगरवासीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ज्वजलपा। राष्ट्रिय संवत् नेपाल संवत् 1139 क्यंगु न्हूदँया लसताय् येँ महानगरया सकल नगरवासीलिसें सकल नेपाःमिया भिं उसाँय् व न्हियान्हिथं प्रगतिया कामना यासें भिन्तुना देछानाच्वना। थनिं 1100 दँ न्ह्यः थ्व हे महानगर निवासी छम्ह व्यवसायी भाजु शंखधर साख्वाःजुं नगरवासीया त्यासा पुलाः सकसितं मुक्त यानाः ब्यूगु जक मखु, समाजसेवाया छगू अनुपम नमुना समेत न्ह्यब्वयाः देश व जनताया तःधंगु सेवा यानादीगु न्हियात लुमंकाः नेपाल संवत्‌या न्हूदँ हनेगु सुरु जूगु खः। थौं न्हूदँया लसताय् झीगु नगरया व हे हनेबहःम्ह व्यक्तित्व भाजु शंखधर साख्वाःपाखें प्रेरणा कयाः वय्‌कलं थें हे नगर व नगरवासीया उन्नति, प्रगति व समृद्धिया ज्याय् झी सकलें गनं मदिसें न्ह्यज्याये फयेमा धकाः भिन्तुना देछानाच्वना। भिन्तुना, भिन्तुना, भिन्तुना।
नमस्कार। हामी नेपालीहरूको दोस्रो ठूलो महान चाड शुभ दीपावली, नेपाल सम्बत 1139 छठ पर्वको शुभ अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं काठमाडौँ महानगरवासीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यमपञ्चकको आज अन्तिम दिन अर्थात् भाइटिका। भाइटिका यहाँहरूले पक्कै पनि ग्रहण गरिसक्नु भएको छ होला। भाइटिकालाई परिवारको जमघटका रूपमा पनि लिने गरिन्छ। यमराज र यमुनाको कथासँगै सुरुवात भएको भाइटिकाको के छ महत्त्व, विशेषता के छ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
कार्तिक शुक्ल त्रयोदशीका दिनबाट सुरु भई कार्तिक शुक्ल द्वितीयका दिनसम्म मनाइने तिहारको महत्त्वपूर्ण दिन नै भाइटिका हो। यमपञ्चकको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीयको दिन भाइटिकामा दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य, दीर्घायुको कामनासहित विधिपूर्वक पूजाआजा गर्ने चलन रहेको छ। भाइटिका लगाउनु पूर्व दियो, कलश र गणेशको पूजापछि यमराजको आह्वान गर्ने गरिन्छ। यस दिनमा गरिने पूजाको हरेक विधि तथा सामग्रीहरू बिमिरो, ओखर र तेल, मखमली माला, दुबो, कटुस, सप्तरंगी टीका आदिको प्रयोग भाइ बहिनीको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामनामा अन्तर्निहित मानिन्छ। यस दिनलाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाउन मिलन गराउने र सम्बन्धलाई अझै दिगो र बलियो बनाउने माध्यमको रूपमा समेत लिइने गरिएको छ। त्यसपछि दाजुभाइको मंगलको कामना गरी ढोकामा ओखर तथा यमराजलाई पूजा गरी कालको बाटो छेकिन्छ र दाजुभाइलाई कहिल्यै नसुक्ने तेलको घेराभित्र राखिन्छ।
भर्खरै तेलबाट छेकाइ भइरहेको छ। तिमीहरू लगा, म पछि एक्लै लाउँछु।
त्यसपछि सप्तरंगी टीकासहित फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइने गरिन्छ। कहिल्यै नओइलाइने फूलको माला, रङ नउड्ने सयपत्री र सधैँ हरियो रहने दुबो आदिको प्रयोग गरी कृति, आरोग्य र दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइन्छ। यसले दाजुभाइ प्रतिको प्रेम रङ जस्तै गाढा तथा स्वास्थ्य भइरहने विश्वास गरिन्छ। दिदी बहिनीको यही सद्भाव र प्रेमको कारणले यस दिनमा कसैको पनि मृत्यु हुँदैन भन्ने जनविश्वास रहिआएको छ। यमपञ्चकको पहिलो दिन काग, दोस्रो दिन कुकुर, तेस्रो दिन गाईको तथा धनधान्यकी देवी लक्ष्मी, चौथो दिन गोरु तथा गोवर्धन पूजा र अन्तिम दिन दाजुभाइको पूजा गरिन्छ। यसरी तिहार पर्वलाई हिन्दू धर्मावलम्बीहरूले हर्ष र उल्लासका साथ दीपावली गरी मनाउने गर्छन्। तिहारको बेला गर्ने दीपावलीको अर्थ आत्मालाई टल्काई दिव्य गुण तथा सभ्य अपनाउनु पनि हो।
दर्शकबिन, तिहारमा सबैभन्दा बढी खपत हुने पुष्प नेपालमा कसरी त्यसको व्यवस्थापन भइरहेको छ, आयात कति भइरहेको छ अनि नेपालमै पुष्प कति उत्पादन हुन्छ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
जन्मदेखि मृत्यु पर्यन्त जुन कुनै धर्म वा सम्प्रदायमा कुनै न कुनै रूपमा उत्तिकै महत्वका साथ फूलको प्रयोग गरिन्छ। फूलको प्रयोगका लागि कुनै पर्व विशेष वा घटनाले प्रभाव पार्दैन। पूजा तथा पर्वका लागि अति आवश्यक फूलको त्यस्ता अवसर आउँदा अझ बढी प्रयोग गरिन्छ। यसैले पनि दीपावली पर्व मनाउँदै गर्दा महानगर क्षेत्रका बजार र पसल रंगी बिरंगी फूल र तिनका मालाले सजिएका छन्। दियो तथा फूलको पर्वका रूपमा चिनिने तिहारका लागि मखमली, सयपत्री तथा गोदावरी फूलको विशेष महत्व रहने गरेको छ। त्यसैले पनि यी फूलहरूको प्रयोग तिहारमा अनिवार्य छ। भाइटिकाको दिन यिनै फूलले दिदी बहिनीले आफ्ना दाजुभाइलाई पूजा गर्दछन्। यिनै फूलको माला गलामा लगाइदिएर दाजुभाइको दीर्घायुको कामना गर्ने चलन छ। तिहारमा प्रयोगमा आउने कतिपय फूल अन्यत्रबाट आयात हुन्छन् भने केही स्वदेशमै उत्पादन हुने गरेको छ। यस वर्ष तिहारमा सयपत्रीको माला 15 लाख र गोदावरी तथा मखमलीको माला 7 लाख गरी कुल 22 लाख मालाको प्रयोग हुने अनुमान गरिएको छ। जसमध्ये 12 लाख सयपत्रीको माला नेपालकै आन्तरिक उत्पादनले धान्ने फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष कुमार कसजु श्रेष्ठ बताउनुहुन्छ।
विगत 4 वर्षदेखि हामीले पूर्वाधारमा धेरै लगानी गरिराखेका छौँ। यो पूर्वाधार लगानीबाट चाहिँ तपाईँको यसको चाहिँ उत्पादन आउनको लागि अझै 2-3 वर्ष लाग्छ। त्यस पछाडि चाहिँ हामी चाहिँ करिब करिब हामीले उत्पादन गर्न सक्ने वस्तुमा हामी आत्मनिर्भर हुन्छौँ। यद्यपि हामीले बिउहरू यहाँ उत्पादन गर्न सकिराखेका छैन। अहिले पनि हाइब्रिड बिउहरू हामीले आयातै गर्नुपर्ने हुन्छ। अझै पनि त्यस्ता खालका टेक्नोलोजीहरू हामीले विकास गर्न सक्यो भन्दालाई त्यस्तो ठाउँमा हामीले लगानी गर्न सक्यो भने हामी आयातलाई प्रतिस्थापन गर्नको लागि त्यति गाह्रो छ कि हामीले देख्दैनौँ।
तिहार लक्षित बजारको माग पूरा गर्न पुष्प व्यवसायीहरूले माला आयात मात्र होइन, यहाँबाट विदेशमा गोदावरी तथा मखमलीको माला निर्यात समेत गर्ने गरेका छन्। यस्ता माला भने विदेशमा रहेका नेपालीहरूले प्रयोग गर्छन्। तिहारमा फूल र मालाको अभाव नहुने प्रतिबद्धता जनाउनुभएका फ्यानका अध्यक्ष श्रेष्ठ उपभोक्ताको माग अनुसार यसको आपूर्ति गरिने बताउनुहुन्छ।
15 लाख भन्दा माथिको जुन 7 लाख माला छ, ती 7 लाख माला चाहिँ नि गोदावरी र मखमलीको हुनेछ र गोदावरी मखमली चाहिँ नि हाम्रो आन्तरिक उत्पादनले चाहिँ नि फुलफिल हुन्छ र गोदावरी र मखमली चाहिँ नि हामीले आयात गर्नु पर्दैन। एउटा कुरा, अर्को कुरा चाहिँ यसपालि मखमलीको फुलको माला चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय बजारमा नि एक्सपोर्ट हुँदैछ। त्यो चाहिँ विशेष गरिकन नेपालीहरू जुन विदेशमा गएर बसिरहेका छन् उहाँहरूले देश छाडे पनि चाहिँ मतलब आफ्नो मतलब चाहिँ संस्कारहरू कल्चरहरू छाडेको छैन। त्यो कारणले गर्दाखेरि उहाँ पनि भाइटिका हुन्छ। ती भाइटिकाको लागि चाहिँ नि यहाँबाट माला चाहिँ नि गत वर्ष पनि 1.5 लाख माला चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा गएको थियो मखमलीको। एक वर्ष पनि झन्डै चाहिँ 1.5 लाखकै हाराहारीमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा मखमलीको माला जाने क्रममा रहेको छ।
नेपाली बजारमा तिहारको लागि मात्र 12 देखि 15 करोडको फूल तथा फूलजन्य वस्तुको खपत हुन्छ। उसो त नेपालमा वर्षेनी फूलको प्रयोगमा 12 देखि 15% ले वृद्धि हुँदै गएको छ। उपभोक्ताको वृद्धिसँगै उनीहरूको रोजाइ पनि परिवर्तन हुँदै गएको छ। पहिले आउटडोर प्लान्टमा केन्द्रित हुने उपभोक्ता केही वर्ष यता इन्डोर तथा आलंकारिक फूलतर्फ आकर्षित हुँदै गएका छन्। कुल उपभोक्ता मध्ये 60% आलंकारिक फूलको खपतकर्ता छन् भने 40% अन्य प्रकृतिका फूलको खपतकर्ता छन्। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा सिजनल फूलतर्फ 30 करोड रुपैयाँ, आलंकारिक फूलतर्फ 58 करोड रुपैयाँ, कट फ्लावर्सतर्फ 31 करोड रुपैयाँ तथा खुल्ला फूलतर्फ 10 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। उपभोक्ताको रुचिमा आएको परिवर्तनले पुष्प व्यवसायको चहल पहल पनि फस्टाउँदै गएको छ। व्यवसायमा राज्य पक्षले उचित सहयोग गरिदिएमा केही वर्षमा नै नेपाल पुष्प व्यवसायमा आत्मनिर्भर बन्ने व्यवसायीको अनुभव छ। त्यस्तै उपभोक्ताको रोजाइलाई मध्यनजर गर्दै गुणस्तर, परिणाम तथा उत्पादनको निरन्तरतालाई ध्यानमा राखी व्यवसाय सञ्चालन गर्न पनि उत्तिकै जरुरी छ।
जसरी चाहिँ तपाईँको तरकारी खेती गर्ने मान्छेले एक रोपनीमा वर्षको चाहिँ तपाईँको चाहिँ नि त्यति एरियामा चाहिँ तरकारी खेती गर्दाखेरि 20,000 रुपियाँ आम्दानी गर्छ भन्दाखेरि फुल खेती गर्दा कम्तीमा पनि 40,000 रुपियाँ आम्दानी गर्छ। त्यो कारणले गर्दाखेरि तर एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि कुन समयमा फुलको डिमान्ड छ, कुन समयमा फुलको डिमान्ड हुँदैन, त्यो अनुसार क्यालेन्डर मेन्टेन गरेर चाहिँ काम गर्ने हो भनेदेखिलाई चाहिँ राम्रो छ। आत्मनिर्भर मात्रै होइन कि आर्थिक समृद्धि नै हुन्छ भन्छु म, होइन। त्यो कारणले गर्दाखेरि आर्थिक समृद्धिको लागि चाहिँ नि पुष्प व्यवसाय गर्नुपर्छ।
मुलुकमा आर्थिक वर्ष 2074-75 मा 1 अर्ब 86 करोड रुपैयाँ बढीको फूल तथा फूलजन्य वस्तुको कारोबार भएको तथ्याङ्क छ, जसमा 11 करोड रुपैयाँ बराबरको फूल तथा सम्बन्धित सामग्री आयात गरिएको छ भने 2 करोड रुपैयाँ बराबरको निर्यात गरिएको छ। व्यवसायीका अनुसार यो क्षेत्रमा 5 अर्ब रुपैयाँ लगानी भएको र 40,000 जनता यसबाट प्रत्यक्ष लाभान्वित भएका छन्।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।